दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। टिम टेलिभिजन हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो हो र यसमा कार्यक्रम सिर्जनाको सुसेली हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ। यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। गएको केही समय नेपाली जनमानसमा त्रासको अवस्था रह्यो। भूकम्पले सिर्जना गरेको त्रास समग्र क्षेत्रमा त्यसको परावर्तन भएको छ, त्रासको परावर्तन भएको छ। त्यसको परावर्तन कतिपय अवस्थामा साहित्यमा पनि देखिँदो रूपमा आउन थालेको छ। अब कवितामा, कथामा, नेपाली साहित्यका अन्य विधाहरूमा भूकम्प अगाडिको जुन खालको साहित्यिक सिर्जना थियो, जुन खालका बिम्बहरू चल्थे, अब त्यस पछाडि कस्ता बिम्बहरू चल्न सक्छन् भन्ने कुरा पनि अलिक सोचको विषय बनेको छ। सदाको हप्ता चाहिँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष श्याम कुमार बानियाँ र मकवानपुरको पद्य कविता लेखनको क्षेत्रमा लागिराख्नुभएका व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार।
विशेष गरी पद्य कविता लेख्नुहुन्छ।
हजुर
सङ्गम साहित्य सङ्घ मकवानपुर, जुन मकवानपुरको अग्रणी साहित्यिक संस्था पनि हो, त्यसलाई नेतृत्वदायी भूमिकामा रहेर केही समय चलाउनु पनि भयो।
हजुर।
लेखनको हिसाबले अलिक कम सक्रिय हुनुभयो कि जस्तो देखिनुहुन्छ, केही पछाडि कारण छ?
लेखनको हिसाबले निष्क्रिय नै भइसकेको चाहिँ होइन, लेखनमा चाहिँ मेरो निरन्तरता छ र समस्या चाहिँ के हो भने सबै कुरालाई एकैचोटि लिएर जान नसकिँदो रहेछ। एकापल्ट अब फुल टाइमर लेखक भएर बाँच्न सक्ने अवस्था अहिले पनि नेपाली साहित्यमा लागेकाहरूको बनिसकेको अवस्था छैन र सँगसँगै हामी चाहिँ भर्खर भर्खर बामे सर्दै गरेको र बाँच्ने उपक्रममा सङ्घर्ष गरिरहेको व्यक्ति भएको हुनाले पनि आर्थिक पाटोलाई अलिकति मजबुत बनाउनु पर्छ कि अब भन्ने हिसाबले चाहिँ म अलिक त्यतातिर अलिक बढी समय दिन थालेको चाहिँ अवश्य हो। तर यसको मतलब लेखनीमा पूर्ण रूपमा विराम चाहिँ लागिसकेको छैन र बिचमा केही समय पाठ्यपुस्तक लेखनतिर पनि क्रियाशील रहेको हुनाले पनि मेरो साहित्यिक गतिविधिहरू र साहित्यिक सङ्घ संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरूमा मेरो उपस्थिति न्यून रहेको।
एउटा अमेरिकी कविले, लेखकले भनेको कुरा याद हुन्छ, जहाँ पैसा छ त्यहाँ कविता छैन, जहाँ कविता छ त्यहाँ पैसा छैन। श्याम कुमार बानियाँको जीवनमा चाहिँ यो लागू हुन खोजेको हो कि के हो?
त्यति साह्रो पनि होइन, त्यति साह्रो होइन, किनभने हिजोका दिनमा पनि सङ्घर्ष गरेर नै आएको हुँ र म अहिले जहाँ छु र मैले आफ्नो जुन खालको चाहिँ एक खालको हैसियत बनाएको छु यो मलाई साहित्यले दिएको हैसियत हो र मलाई साहित्य सिर्जनामा लाग्दाखेरि मलाई जति म सन्तुष्ट भएको छु, जति म आनन्दित भएको छु, एउटा सिर्जना गरिसक्दाखेरि म जति आनन्दित हुन्छु अन्य काम गर्दाखेरि म त्यति आनन्द हुन सक्दिनँ, आनन्दित हुन सक्दिनँ। र त्यो भएको हुनाले यो पैसाकै लागि मैले साहित्य सिर्जनामै नलागेको र विश्रामै लिइसकेको अवस्था चाहिँ होइन,
भनेपछि साहित्यिक सिर्जना नभए पनि यो सिर्जना प्रेमीहरू अन्य क्षेत्रमा पनि सृजनात्मक रूपले लागिराखेका हुन्छ। तपाईँ पनि अर्को कुनै क्षेत्रमा अलिक सृजनात्मक हुनुभएको कारणले यताबाट अलिक
सिर्जनात्मक रूपमा छु। एकदम स्वाभाविकै हो। त्यो चाहिँ अहिले कविता एउटा उसमा गद्यमा के अरे पद्य कविता लेखिरहेको मान्छे हुँ म र बिचमा चाहिँ के भयो भने अब यत्रो समय साहित्य सिर्जनामा त लागिसक्यो नै, सँगसँगै अब कमसेकम अलिकति बाँच्न सक्ने एउटा गरौँ, आधार बनाउँ भन्ने कुरा भएपछि पाठ्य पुस्तकतिर लागेको हो र पाठ्य पुस्तक लेख्नु पनि आफ्नै सृजनात्मक कार्य हो भन्ने चाहिँ मलाई लागेको छ। किनभने म साहित्यको विद्यार्थी हुँ र त्यो भएको हुनाले नेपाली विषयकै पाठ्य पुस्तक लेख्ने क्रममा मैले जुन खालको चाहिँ सहयोग सद्भाव साथीहरूबाट पाएँ र त्यो पनि यो साहित्यभन्दा कमजोर चाहिँ छैन जस्तो लाग्छ।
ती कुरा त रहे नै होइन। अलिकति तपाईँले भन्दै गर्नु हुँदाखेरि तपाईँको स्पष्टोक्तिबाट कता कता कस्तो देखिन्छ भने नेपाली साहित्यको ट्राजेडी जस्तो पनि फुल टाइमर लेखक बन्न नसकिने अवस्था छ वा लेखनीले नै बाँच्न दिने अवस्था छैन होइन। यो नेपाली साहित्यमा एउटा पीडादायी अवस्था हो है।
हजुर, पीडादायी अवस्था हो यो, किनभने अब यस्तो पनि छ, लेखकहरू कतिपय लेखकहरू लेखेर बाँचिरहेका पनि छन्, योग्य र क्षमतावान सर्जकहरू बाँचिरहेकै छन् लेखेर, र अब त्यो बाँच्नु पनि अब कुन अर्थमा हेर्ने भन्ने कुरा हो। अब पेटभरि खान पाउनुलाई बाँचेको हेर्ने हो चाहिँ भन्ने अवस्था हेर्ने हो भने त त्यो कुनै अर्थ भएन। सर्जकहरू बाँच्छन्, त्यही हो।
मलामी कमाउँछन् भनौँ न, अरू अन्य हिसाबले भन्दा पनि सर्जकहरूले कमाउने भनेको मलामी हो, त्यहाँभन्दा बढ्ता अरू कमाइ हुन्छ जस्तो चाहिँ लाग्दैन।
तपाईँको पद्य लेखनको विषयमा, कविताको विषयमा पछाडि कुरा गरौँला।
हजुर
अलिकति यो नेपालको सिनारियो पछिल्लो समय कस्तो भयो भने हाम्रो देश एउटा महाभूकम्पको जोखिममा पनि पर्यो होइन।
हजुर
त्यसले समग्र नेपाली समाजमा सन्तास पनि फैलाएको छ। भूकम्पको श्रृङ्खला पनि चलेको चलै गरिरहेको छ, महिनौ दिनसम्म भूकम्प चलिरहेका छन्।
हजुर हजुर,
कवितामा पनि यसको परावर्तन हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
अवश्य हुन्छ। यो लेखिनुपर्ने अब चाहिँ लेखिने साहित्य होइन, यो भूकम्प साहित्य पनि हुन्छ जस्तो लाग्छ। किनभने यो बिचमा अलिकति हामीले बुझ्नै पर्ने कुरा थियो, नेपाली साहित्य एक रफ्तारमा अगाडि बढिरहेको थियो र 12 वर्षे जुन द्वन्द्व भयो, यो चाहिँ माओवादीले चलाएको जुन जनआन्दोलन के उसको आन्दोलनको रूपमा चलाएको जुन जनयुद्धका नाममा चलाएको जुन खालको अभियान थियो, त्यो बेला युद्ध साहित्य लेखिनु पर्थ्यो, थोरै लेखिए, जति लेखिनु पर्थ्यो नेपाली साहित्यले जति प्राप्त गर्नु पर्थ्यो युद्ध साहित्य जति लेखिनु पर्थ्यो, त्यो अवस्थामा चाहिँ नेपाली साहित्यका सर्जकहरूले लेख्न नसकेकै हो भन्ने चाहिँ मेरो ठम्याइ छ। र अबको सिर्जना पनि यो भूकम्प पछिको सिर्जना, यो भूकम्पले ल्याएको छेद विच्छेद जुन घटनाहरू छन् यसका विषयमा चाहिँ अवश्य पनि साहित्य सिर्जना हुनुपर्छ र यो भनेको हामीले देखेको जिउँदो इतिहास हो र यसलाई चाहिँ जस्ताको तस्तै नेपाली साहित्यमा उतार्न सकियो भने यो भावी पुस्ताले अध्ययन गर्ने र यो भूकम्प यस्तो हुँदो रहेछ भन्ने खालको त्यो अनुभव गर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसकारण अब नेपाली साहित्यमा भूकम्प साहित्य जुन मैले युद्ध साहित्य लेख्नुपर्छ भन्ने, अबको भूकम्प साहित्य एक खालको त्यो पनि हुनुपर्छ जस्तो लाग्छ।
नयाँ कुरा पनि आयो भूकम्प साहित्यको कुरा, र अलिकति बिम्बमाथि पनि कुरा गरौँ होइन।
हजुर हजुर
यो भूकम्प लेफ्ट लेखकहरू विशेष गरी अझै जो बायाँ पक्षमा मार्क्सवादी विचारधारालाई अँगालेका लेखकहरूले देशमा चाहिँ एउटा भूकम्प आवश्यक छ वा देशमा चाहिँ आँधी बेहरी आवश्यक छ भन्ने खालका बिम्बहरू प्रयोग गर्थे।
हजुर हजुर।
अब ती बिम्बहरू चाहिँ अलिक काम नलाग्दा जस्ता भूकम्पले त चेतनासहित सिद्ध्याउने वा चेतनासहित चाहिँ जोगाउने कुरा त रहेनछ। भनेपछि त्यो बिम्बहरू पनि अब काम नलाग्दा हुने हुन् कि?
अब यसरी हेर्नुपर्छ जस्तो लाग्छ सुभाषजी मलाई चाहिँ, यो भूकम्प आफै समस्या होइन, समस्या हामी आफै हौँ। किनभने अहिले भूकम्पले त मान्छेलाई मारेको छैन नि त, मारेको भनेको मान्छेले निर्माण गरेको संरचनाले मारेको हो कि। त्यो भएको हुनाले भूकम्पसँग त्यति त्रसित हुनुपर्ने, भूकम्पले सारा नोक्सानै गर्यो भनेर भूकम्पलाई आक्षेप लगाउनु पर्ने त्यो अवस्था चाहिँ छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यो भएको हुनाले यो मान्छेको आफ्नै कारणले दुर्घटना निम्त्याएको मान्छेले म चाहिँ यो जे जति संरचनाहरू निर्माण गरे त्यही संरचनाले मान्छेलाई सिद्ध्याएको छ। हुनसक्ला बारपार केन्द्रबिन्दु नै बनाएर आएको ठाउँ त कसै केही लागेन र भूकम्प आउनु भने एक खालको हलचल पैदा हुनु हो। नेपाली साहित्यमा एक खालको भूकम्प आउन जरुरी थियो, अवश्य पनि यसले ल्याउन सक्छ भन्ने चाहिँ लाग्छ।
वास्तवमा जापानमा 7.8 यो सामान्य भूकम्प मानिन्छ होइन, हाम्रोमा यत्रो भूकम्प आउँदाखेरि धेरै ठुलो नोक्सानी बेहोर्नु पर्यो।
हजुर
भनेपछि अब कवि लेखकहरूले पनि आफ्नो दायित्वका हिसाबले यस्ता खालका जुन बनावटहरू छन्, संरचनाहरू छन्, यस्तो बन्न हुँदैन भन्ने खालको लेखनी पनि आवश्यक देखिन्छ।
हजुर, त्यो आवश्यक छ, त्यो आवश्यक छ। अब मूल कुरो सर्जकहरूको जुन सिर्जनामा पनि त्यो खालको चेतना जागृत हुनु जरुरी छ। अझ यसरी भनौँ, चेतनामा पनि भूकम्प आउनु जरुरी छ। हाम्रो चेतनामा भूकम्प आउनु जरुरी छ, किनभने सधैँभरि अब पुरानै उसको हिसाबले ए यस्तो गर्यो भन्ने हिसाबले त्यसरी पछि लाग्नुभन्दा पनि हाम्रो चेतना अब चाहिँ हामीले नयाँ निर्माण गर्नुपर्छ भन्ने कुरा हो। संसारमा त समस्या नभएको ठाउँ कहाँ छ र? हरेक ठाउँ समस्याग्रस्त छ। समस्या भोग्ने भनेको प्राणीले नै हो। र हेरौँ न, त्यो डिस्कभरी च्यानल हेरिरहँदाखेरि मृगले कति मजासँग चरिरहेको हुन्छ, कहाँबाट बाघको झम्टा झम्टा पर्छ सिद्धिहाल्छ होइन। उसको हेऱ्यो भने त्यस्तै लाग्छ। अब चरा गुँडमा बचरा हुर्काइराखेको हुन्छ, कहाँबाट चिलले देख्छ आएर गुँडबाट उठाएर लिएर हिँडिदिन्छ होइन।
भन्नुको मतलब तपाईँले भनिराख्नु भएको छ के भने प्रकृति आफैमा दोष होइन, मात्रै हामी आफ्नो मानसिकता चाहिँ हामीले तयार गर्न सकेनौँ, प्रकृति अनुरूप हाम्रो मानसिकता तयार गर्न सकेनौँ
दोष होइन, हाम्रो मानसिकता तयार हुन सकेको छैन, त्यो चाहिँ तयारी गर्न जरुरी छ।
होइन।
हजुर
जस्तो अब हामी यहीँ टेलिभिजन स्टुडियोमा बसेर कुराकानी गरिरहँदा पनि भूकम्प आउन सक्ने सम्भावना रह्यो। अब हाम्रो स्टुडियो कति बलियो छले चाहिँ मुख्य भूमिका खेल्ने भयो होइन।
रह्यो, त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। हजुर
ठिक छ, तपाईँसँग कुराकानीको क्रम त चलाउने नै छु। एउटा यहाँले नै लेख्नुभएको भूकम्प सम्बन्धी चेतनात्मक एउटा कविता वाचनका लागि अनुरोध गर्छु।
हजुर। यस्तो छ, यो कविता वाचन गर्नुभन्दा अगाडि चाहिँ केही कुरा भनौँ जस्तो लाग्यो। अब माधव घिमिरेको कविता भूकम्पपछि कविता आयो र एकजना नरनाथ लुइटेलजी, उहाँले पनि भूकम्प सम्बन्धी रचना भए पाऊँ भनेर फेसबुकमा नै आग्रह गरिरहेको अवस्था थियो, अहिले पनि छ। र कविता लेख्न सकिरहेको थिइनँ, मैले कविता लेखिरहेको थिइनँ। भूकम्पपछि जता हेऱ्यो विनाश मात्रै देखिरहेको अवस्थामा अब के गरौँ भन्ने थियो। र अस्ति कथालयले भूकम्प सम्बन्धी कार्यक्रम गर्दै गर्दा, सोलिडारिटीको हलमा कार्यक्रम गर्दै गर्दा चाहिँ 5 मिनटको समय दियो। चित्र निर्माण गर्नु पर्ने, चित्र जानेकाले चित्रकारहरूले चित्र निर्माण गर्ने, कोलाज बनाउने र अनि जसले जे जाने त्यो काम गर्नु पर्यो, 5 मिनट समय उपयोग गर्नुहोस् भन्नुभयो। र अरू बेला त्यसरी कविता लेखेन। अनि पछि भूकम्प सम्बन्धी नै कार्यक्रम भएको हुनाले एउटा भूकम्प सम्बन्धी नै कविता लेखौँ त भन्ने कुरा चाहिँ आएपछि भूकम्प पछि भन्ने शीर्षकमा एउटा कविता लेखेँ। त्योको चाहिँ एउटा
ओके।
फोटो खिचेर राखेको छु र त्यो चाहिँ म यहाँ सुनाउने अनुमति चाहन्छु। भूकम्पले सुन्दर बस्ती उजाड पारेपछि, भूकम्पले सुन्दर बस्ती उजाड बनेपछि, समस्याको सानो थुम्को पहाड बनेपछि, कहरले रहरमाथि बन्देज लगाएसी, हातेमालो गर्दै उठे बस्ती बगाएसी। प्राणीले नै भोग्नुपर्छ संसारको रीति, भूकम्पले कहाँ मान्छ मानिसको नीति, बाँच्नेहरू जिन्दगीलाई सदुपयोग गरौँ, उजाड यो बस्तीलाई सिर्जनाले भरौँ। जीवनभन्दा सुन्दर वस्तु छैनन् यहाँ अरू, जीवनभन्दा सुन्दर वस्तु छैनन् यहाँ अरू, अझै सुन्दर पार्न उठौँ ए बाँचेकाहरू। मानिसैले बनाउनु छ भत्किएको घर, सबै मिली सद्भाव छरौँ आफ्नो वरपर। प्रकृतिले बिगार्दछ मान्छे सम्हाल्दछ, प्रकृतिले बिगार्दछ मान्छे सम्हाल्दछ, श्रम गरे जस्तो सुकै ढुङ्गा पगाल्दछ। जीवनलाई बचाउनु छ सिँगार्नु छ अरू, उठौँ जुटौँ सिर्जनामा ए बाँचेकाहरू, उठौँ जुटौँ सिर्जनामा ए बाँचेकाहरू, ए बाँचेकाहरू।
उठौँ जुटौँ सिर्जनामा बाँचेका। श्याम कुमार बानियाँसँग म कुराकानी गरिरहेको छु। उहाँ सङ्गमको पूर्व अध्यक्ष हुनुहुन्छ। त्यस्तै पद्य कविता, पद्य लेखनमा उहाँको विशेष दखल रहेको छ। मकवानपुरमा सीमित लेखकहरू हुनुहुन्छ जो पद्य साहित्य सिर्जना गर्नुहुन्छ, त्यसमध्ये श्याम कुमार बानियाँ एउटा चिनिएको नाम हो। उहाँसँग मैले विशेष गरी भूकम्प सम्बन्धी साहित्य सिर्जनाको अवस्था के हुन सक्छ, अब भविष्यमा लेखिने साहित्य कस्तो हुन सक्छ भूकम्प सम्बन्धी, त्यो विषयमा कुराकानी गर्दै थिएँ। र उहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो भौतिक संरचनाहरूमा भूकम्प आयो, अब चेतनामा पनि भूकम्प आउनु जरुरी छ र त्यही चेतनामा भूकम्प आइसकेपछि बल्ल हामी सही काम गर्न थाल्नेछौँ। हाम्रो यो पहिलो ब्रेकको क्रम रहेको छ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।